यत्रो कलाकार भएर चुरोट खान्छ हो। तिनले गीत आउनु फेरि कता हो कता हो, मान्छे कता कता लाए, बुढो मान्छे जाडाका बेला, अझ यसै बेला टोइलेट लगाएको पानी रहन्छ, ढुङ्गाले पुछेर आएँ। समस्या यता लगाएको फ्याट्ट टोइलेट लगाइहाल्यो, अब पस्न त पर्यो नि, एउटा गोली गाँठो ढुङ्गा भेट्यो, त्यसैले रन्काइदिएँ। मेरा बा एकचोटि ताली बजाउँ त म बुढो मान्छेलाई, जे भए पनि भैँसी दन छोडेर आएको नि। ए निर जहिले रिसाउने निर ताली बजाउ ठोली। मेरा बा आज कुर्ची लिएर हिँडेका छन्, राति आज खाटामा सुत्दिनन्, रातभरि कुर्चीमा नबसे त गाई खाने। नयाँ कुर्ची भन्दै कुर्चीमा बस्दा एकचोटि ताली बजाउँदा आज फेरि यिनी यता र उता हिँडिया छन् खुब। किन यता उता हिँडिया छन् भनेको आज नयाँ जुत्ता किनेर ल्याएर रहेछन् क्या, देखाउनलाई यता र उता। दिमाग त बरै हो। निर जहिले रिसाउने निर एकचोटि ताली बजाऊ। निर जहिले रिसाउने निर जहिले रिसाउने निर किन होला रौसीमा पानी मिसाउने, हो कि होइन? रौसी भनेको त यिनी टोपी लगाएका पनि कोसिया छन् गाने, रौसीको त र पनि सुन्न हुने होइन। मेरा बा तिमी फेरि किन आउँदा यता एक्लै बाहिर सरिरहेछौ? कोरे कति दुई दिन हुन् छुट्टै बस्यो कि पुर्खे बा आउँछन् मौका छपाउँला भनेर त्यहाँ कुरी क्या हो। रामदी त बुढी भए पनि आज त कुर्ता सुरुवाल ठोकेर आइछन् गाने। ल आऊ त एकचोटि फेरि गर त आऊ, एकचोटि स्ट्यान्डअप गरे नि, इङ्ग्लिस बोल्दै रहन्छन्, उठ बहिनीको। ए बाबा तिनी किन हाँसिरहेछन् भनेको आज दाँत माझेर आइरहेछन्, देखाउनलाई हाँसिरहेछन्। ल एकचोटि धैया पुतला गर है, डान्स हो। यो गीत गाउने फेरि चोलेन्द्र पौडेलले हो। हे तिम्रा बुढा विदेश रहेछन् मेरी बुढी घरमा, तिमीलाई भनेको चोलेन्द्र, तिम्रा बुढा विदेश रहेछन् मेरी बुढी घरमा, लभै पर्न थालो गाँठे फोनै फोनको भरमा, फोनै फोनको भरमा, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने टुनीको, हो कि होइन? साह्रै माया लाउँछ है गाँठे, हे बरै बुढा विदेश हुनेको, हो कि होइन? मेरा बा कता पत्यारो हो निक्ला नि बुढो मान्छे, आऊ सँगै आऊ के केही नै परिएन, आऊ जे भयो भयो। मलाई पनि बुढी बुढी भई हात साँत्यो होइन, हात साँत्यो गाँठ्यो अप्ठ्यारो त पर्दैन कि हात साँत्यो चोलेन्द्र कि बेत बसिसकेछन्, त्यसमा त भड्खाला परियो गाँठे। अझ यहाँ फेरि तारापतिले मुख मिठा छन्, यस्तै बुढी ल्याउँदा पनि अझै डोरी बाटेर आइकी। अरू सब ठिक छ, यो कुर्ता सुरुवाल लाउँदा अल्का चप्पल लाऊ है, तिमीलाई सुहाउँछ क्या। ल नाच सुरु है। यो नयाँ गीत हो नि अहिले बजारमा आएको। केटा हो बजाउनु, खै बजाउनु केटाहरू कता गए? धैया पत्तला धैया पत्तला धैया पुतल धैया पुतला धैया पुतला धैया पुतला धैया पुतला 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 रहेछ। महाकसम धैया पुतला प्रतियोगिता गर्न पर्यो। आउनुहोस्, तपाईँ पनि आउनुहोस्, पुरस्कार पाइन्छ बुढा। आज एकजनामा ल एकचोटि जाऊ ल, ताली बजाइदियो उहाँलाई। लाली लाएर आइरहेछन्, भोक लागेछ सबै खाइछन्। एकचोटि पुर्खेबालाई ताली बजाइदिउँ त। मेरा बा त्यसलाई भनेको त ध्यानै चाहिन्छ त्यसको, त्यसलाई करिया। मेरा बा हाम्रो हो उहाँ, हाम्रो तालु खोइलिएको सर हुनुहुन्छ नि, बसाइ हेर न, बसाइ खुट्टो खापेर यसरी किन रहेछ भनेको आज नयाँ मजा लाएर आउनु रहेछ क्या। त मजा देखाउनलाई यसरी सके काठमाडौँ जाँदा 100को 3 जोड हो, हो अझै हो। अरे जे होस् उहाँलाई तालु खुइलिएको फाइदा छ कि कहिले काहीँ चाहिन्न।
एउटा घाटा छ फेरि तालु खोलेकालाई बिहान उठेर मुख धुन थालो, मा कसम कहाँसम्म धुने भन्ने चाहिँ टेन्सन। दिमाग ए मुटु बिग्रो तपाईँको, अनि चस्मा किन छातीमा लाग्यो? आँखा बिग्रे आँखा लाउने, दिमाग बिग्रे टाउका लाउने, मुटु बिग्रे छातीमा लाउने, किडनी बिग्रे कम्मरा लाउने, हो कि होइन? तर अहिले गीत गाएर जानुहोस्, साह्रै मिठो स्वर छ, एकचोटि ताली बजाइदिनुहोस्। तर यति राम्रो स्वरको आउनुको कारण अर्कै रहेछ, यत्रो कलाकार भएर चुरोट खान्छ हो। तिनले गीतै गाएर भनेका छन्, गीतैमा भनेका छन्, के भने? खली बगर जहाँ पुगौला त्यहीँ आगो फुकौला पिरै नगर, हो कि होइन? जहाँ पुग्यो त्यहाँ गएर आगो फुक्ने क्षमता कसको हुन्छ? जसका गोजा लाइटर छ त्यसको हुन्छ, हो कि होइन? जसका गोजा लाइटर छ त्यसले चुरोट खान्छ, हो भने एकचोटि ताली बजाऊ। ल कमान्ड अधिकारी गीतमा भनेको फेरि चुरोट खाने रहेछ भन्ने हल्ला नहोस्। आज त रातो टिको लगाएको, अब 2 दिन मुख धुन्न नि। र अहिले लाउरेले तान्दाखेरि खुसी भएको थिए। ल ल उहाँलाई पनि सम्मान छ। हाम्रो चोलेन्द्र ए हेमराज ए टिभीमा, यिनी टिभीका मान्छे कसरी निक्लेर आयो यहाँ बाहिर? ए भा ए हेमराज दिउँसो टिभी यहाँ थियो, कसरी फुटाल्यो टिभी? बाहिर नयाँ नयाँ टिभी फुट्छ। हाम्रो चोलेन्द्र एलपिजी अनि हाम्रो घनश्याम खै के खान? घनश्याम त रौसी खान गयो खान अरे, के हो त्यस्तो कुरा त भन्नुहुन्न नि। अनि सबै आयोजकपट्टि एकचोटि फेरि जोरदार ताली बजाइदिनुहोस् त। आउनुहोस् न, यहाँ आउनुहोस्, आउनुहोस्, साडी टल्काएर आउनुहोस् त, अझ टाउका चस्मा मेरा बा हे टिली टिली टल्केको साडी ल नाचौँ है। अनि के गीत गाएको थिएँ अरे? हे आउँदा जाँदा देउरालीमा, चोलेन्द्रले गाउने गीत दाइ तपाईँलाई देखेर। हे आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, अरू कुरा पछि हुन्छन् फोन नम्बर देऊ पहिले, फोन नम्बर देऊ पहिले। ताली बजाएर चापाउनु भइन्छ। हे बराई हे बराई सालको पातको टप मेरा बा, ल पऱ्यो भने त परिहाल्यो नि यार। ल यही हो मौका, आँखा त्यो मगरे मैहरूले। सालको पातको टपरी हुने हे बराई नहुने टुनीको, साह्रै माया लाउँछ है गाँठे टाउका चस्मा हुनेको। ल स्याबास। तपाईँलाई ऊ गीत नाच्न आउँछ? ऱ्यापमा आउँछ नि? आउँदैन। किन हाँस्नुहुन्छ भनेको उहाँले पनि आज दाँत माझेर आइज आएको। एउटा ऱ्याप हानिदिन्छु, दुइटाले सँगै ऱ्याप हानौँ। ल कलेजामा सबैभन्दा हात यसो गराउनु। ओहो रोटी पकाउन आउँदो रहेछ, सेलरोटी पकाउन आउँदो रहेछ। कलेजामा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो केटीतिरै ध्यान छ। ओ या या गर्नु नि, तर या गर्दा त्यस्तो होइन, ओ या गर्दा आवाज आउनुपर्छ, जस्तो ओ या। ग्यास्ट्रिक स्यास्ट्रिक त खलात खोलत हुन्छ। एकचोटि उहाँको लागि त सम्मानको ताली बजाइदिनुहोस्, आदरणीय व्यक्तित्व हुनुहुन्छ। कसरी छोरो जन्म है अनि मान्छे त सानै छन्, यो पोखरातिरको चलन है क्या चोले हो। ल अब हाम्रो सबैलाई सम्मान। ए बाजा आयो, एउटा गीत गाउँछ। हाम्रा ठुला थिए नि, ठुला आऊ त तिमी आऊ, मैले गीत निकालिदिएको छु कि तिम्रो। मेरो नयाँ गीत आउँदैछ पुर्खेबाको। हे बुढे हे बुढेसकालमा जन्मेको छोरो, मेरो गीत। हे बुढेसकालमा जन्मेको छोरो, हे केटीतिरै लाइरहन्छ हे कोरो। हे बुढेसकालमा जन्मेको छोरो, केटीतिरै लाइरहन्छ हे कोरो। अनि फेरि अर्को छ, ए बुढेसकालमा जन्मेकी छोरी, ए केटा मात्रै ल्याइरहन्छ घरभरि। ए बुढेसकालमा जन्मेकी छोरी, केटा मात्रै ल्याइरहन्छ घरभरि। तिनटा त पट्याइयो है गाई, गोटा पाँच है भयो, 5 दिनलाई त हुन्थ्यो नि। बुढी पनि ठुलो रहेछ गाई। बेसरी खाइरहेछौ तिमीले त, हो गडबड त होइन नि। ल हे बुढै भयो नि गाउँघरतिर हिँड्थे परी च्याट्ट मगे। ए बुढै भयो नि गाउँघरतिर हिँड्थे परी च्याट्ट, के भो के भो झुक्किएछ छोरी जन्मी फ्याट्ट। ए बुढेसकालमा जन्मेकी छोरी, केटा मात्रै ल्याइरहन्छ घरभरि। ए बुढेसकालमा जन्मेको छोरो केटीतिरै लगाइरहन्छ एकोरो। मा कसम यार, स्वर त कस्तो कुमार पुनको भन्दा राम्रो। ए आउनुहोस् त कुमार पुन, आउनुहोस् आउनु। कति केटी मान्छे चाहिँ लजाउने क्या। तपाईँले गीत गाउनुहोस् न, के अरे तपाईँ? बामरी ए बामरी म भोलि गए हो हो हाँस्ने गान्छ, ल गाउनुहोस् त।
एकछिनपछि गाउँछु कि
गाउनु होला भनेको त एकछिन पछि आयो। गीत त बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। आज कहाँ बस्नु नि यो? पोखरै घर। धन्यवाद छ हाम्रो मायाजी, तपाईँलाई सबैलाई सम्मान गर्दै टाइम छोटो छ, अब म लागौँ के खै आए? ए आऊ आऊ, मैले त भनेको पनि दिमाग बिग्रिएछ यिनको भनेर। आऊ आउनुहोस् न एकचोटि। नेपाली आउन्न कि घनश्यामलाई, पोखरा कलाकारलाई नेपाली आउन्न। कम यार, फ्याट्टै आउनुहोस् न, हिँडिसक्यो मान्छे। ए हेमराज आउनुहोस् आउनुहोस् आउनुहोस्। कहिले कपडा फेर्ने होइन, त्यो कालो कोट र त्यो कालो टोपी त टिभीमा पनि त्यही छ, बाहिर पनि त्यही छ। कहिले काहीँ त त्यो फाउना त्यो एक दिन चेन्ज भएको त्यही होली पूर्णिमा दिन, त्यही पनि रङ लाएर, नभए त चेन्ज हुनेवालै छैन। बाबा सर र म त बराबर कालो यार। यो कालो किन भएको थाहा छ? साना कोदालो रोटी खाएन, साना कोदालो रोटी खायो भने मान्छे कालो हुन्छ। तर तपाईँ जतिको कालोलाई कालो भन्ने ठिक छ, तर तारापति जतिको मान्छेलाई कालो भन्नु हुन्न। अलिअलि कालोलाई पो कालो भन्ने, धेरै कालोलाई त कालो हो कि होइन? फेरि रमाइलो गरौँ, एकचोटि मन पर्यो भने ताली बजाउनुहोस्। I love you Pokhara. आइन उतापट्टि हेर न, वा वा भन्नुहोस्। बहिनीको घरमा बाख्रो पालिआएछ, त्यही त वा वा राम्रो गर्दो रहेछ। कति राम्री कलाकार उताबाट आइन एकचोटि हेर न, जहिले सुकै यो रातो कोट लाउँछौ, कहिले काहीँ त फेर न। ल फर्काउनुहोस् ल।
धेरै धेरै धन्यवाद छ पुर्खेवालाई, जोरदार ताली। सबैले हात माथि गरेर हाम्रो आजको विशेष आकर्षक प्रमोद खरेल आइसक्नु भएको छ। हामी उहाँलाई एकैछिनपछि स्टेजमा उतार्नेछौँ। Are you ready Pokhara?